सो अस्ति हामीले दुईवटा एपिसोड्समा हामीले सिक्यौँ, दुईवटा एपिसोड्समा हामीले यो स्पिरिटको बारेमा, अभिलाषाको आत्मामाथि विजय हुने भन्ने शीर्षकभित्र हामीले सिक्यौँ। अनि हामीले यो सिक्युबास र इन्क्युबास स्पिरिटको बारेमा हामीले सिक्यौँ। अनि तपाईँहरू जतिजनाले यो भिडियो हेर्नुभयो, हामीसँग जोडिनु भएको थियो अनलाइन प्रेयरमा, अनि तपाईँले हेर्नुभयो, अनि मैले थुप्रो यस्तो टेस्टिमनिजहरू पाएँ जहाँ परमेश्वरले तपाईँको जीवनमा तपाईँलाई स्वतन्त्र गराउनु भयो। थुप्रो यस्तो टेस्टिमनीहरू पनि पाएँ जहाँ तपाईँ कसैलाई भन्नु सकिराख्नु भएको थिएन यो समस्या, तर प्रभुले त्यो दिन हटाउनु भयो है। अनि आज म तपाईँलाई भन्न चाहन्छु, त्यो व्यक्ति तपाईँ मात्रै होइन, संसारमा धेरैजना, most of the Christians, most of the people, संसारको प्राय हरेक मानिस नै यो समस्यासँग एकदमै सताइएको छ। थोरै मात्रामा मात्रै होला यो समस्यामा नसताइएको। सो हामीले के हेऱ्यौँ त अस्ति भन्दाखेरि चाहिँ हामीले यो एउटा स्पिरिटलाई स्टडी गऱ्यौँ, अनि यसको नाम चाहिँ सिक्युबस र इन्क्युबस भनेर हामीले हेऱ्यौँ। सो यो सिक्युबस स्पिरिट चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा यस्तो स्पिरिट हो जो चाहिँ एउटा फिमेल फर्ममा, एउटा स्त्रीको रूपमा आउँछ, अनि त्यसले चाहिँ एउटा स्त्रीको रूपलाई लिन्छ, अनि त्यसले एउटा पुरुषलाई एउटा सेक्सुअल यौन क्रियाकलापद्वारा त्यसले फसाउने अथवा त्यसले मोहित गराउने अथवा त्यसले फसाउने काम गर्छ। सो त्यो ड्रिममा या त्यो इमेजिनेसनमा है, त्यो जुनै पनि लेभलमा आउँछ भन्ने कुरालाई हामीले हेऱ्यौँ है। त्यो चाहिँ मान्छेको एउटा कन्सियस लेभलमा, सचेत अवस्थामा, अनि सेमी कन्सियस अर्धसजग अवस्थामा, अनि बेहोस अनकन्सियस स्टेटमा, अनि इभन ट्रान्समा पनि कतिजनाले यो कुरालाई अनुभव गर्ने गरेको छ। यो कुराले धेरैजना मानिसहरू सताइन्छ। मैले भने यसको नम्बर is very high, एकदमै ठुलो सङ्ख्यामा मानिसहरू सताइएको छ। यति मात्रै कुरा हो कि भन्ने कसैकोमा आँट छैन, मतलब कसैले सिधा भन्छ, कसैले चाहिँ भन्दैन, तर यो कुराले सताइएका धेरैजना मानिसहरू छ। अनि अहिले सारा संसारमा हामीले हेऱ्यौँ भने एउटा एडदेखि लिएर, एउटा प्रडक्टदेखि लिएर, एउटा खानेकुरादेखि लिएर, एउटा दल्ने कुरादेखि लिएर सबै कुरामा यही स्पिरिटलाई नै के गरिरहेको हुन्छ, प्रमोट गरिरहेको हुन्छ, यही स्पिरिटलाई नै स्थापित गरिरहेको हुन्छ। सो आज हामीले जसै परमेश्वरको वचनलाई सिक्दैछौँ यहाँ, हामी यो स्पिरिटसँग आज हाम्रो जीवनमा कसरी यसले ढोका खोलेको छ, कसरी यसले हामीलाई सताउँछ भन्ने कुरालाई हेर्छौँ है। सो यो चाहिँ एउटा स्पिरिट हो जुन चाहिँ स्पिरिट चाहिँ एउटा मान्छेको जीवनमा आएको हुन्छ। अनि इन्क्युबस भन्ने पनि एउटा यस्तो स्पिरिट हो जो चाहिँ डिमन हो, त्यो चाहिँ एउटा भूतात्मा जो चाहिँ एउटा पुरुषको रूपमा आउँछ, अनि त्यसले चाहिँ के गर्छ, एउटा स्त्रीसँग यौन सम्बन्ध त्यसले राख्न चाहन्छ। अनि जो चाहिँ उसको ड्रिममा आएर उसलाई लिटरली छुएर, उसलाई लिटरली टर्मेन्ट गरेर, उसलाई कतिजनाले यो कुराहरू अनुभव गरेको छ कि उनीहरूलाई लिटरली बलात्कार गरेको, उनीहरू सुतिरहेको अवस्थामा, तर कोही पनि छैन छेउमा यसो हेर्दै गर्दाखेरि। सो त्यो सताइएको त कतिजना मानिसहरू छ। मैले अघि भने, त्यसलाई हामीले भन्नु मात्रै सक्दैनौँ, त्यो ऐठन परेको नराम्रो सपना भनेर भनिरहेको हुन्छ। वास्तवमा त्यो कुनै किसिमको ऐठन या नराम्रो सपना होइन, तर त्यसले चाहिँ काम गरिरहेको हुन्छ। त्यो स्पिरिटले चाहिँ यसरी नै सताइरहेको हुन्छ मान्छेलाई। यो कुरालाई अस्ति पनि मैले तपाईँहरूसँग एक्सप्लेन गरेको थिएँ कि कसरी यो स्पिरिट चाहिँ आउँछ, अनि त्यो चाहिँ यस्तो घिनलाग्दो हुन्छ, तर त्यसले सपनामा चाहिँ अर्कै रूप देखिरहेको हुन्छ है। त्यसले आइकन पुरुष या स्त्रीलाई त्यसले सताउने काम गरिरहेको हुन्छ, त्यसले सताउने काम गर्छ। अनि त्यसले जब सताउनु थाल्छ, उसले कसैलाई पनि भन्नु सक्दैन त्यो समस्या भन्छ, या कतिजनाले चाहिँ के गर्छ, त्यसलाई एन्टरटेन गर्न थाल्छ। त्यो कुरालाई एन्टरटेन गर्दा गर्दा उसको जीवनमा ऊ पुरा डिमोनिकली त्यो कुरासँग इन्फ्लुएन्स भएर बस्न थाल्छ। यो कुरालाई हामीले अस्ति हेरेको थियौँ। अनि के विश्वासी पनि यो कुराले सताइन सक्छ भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। तर आज यसको विषयमा शिक्षालाई अलिकति म दिन चाहन्छु। सो यो अस्तिको शिक्षालाई म फेरि दिन चाहदिनँ। तपाईँले जतिजनाले हेर्नु भएको छैन भने, सुन्नु भएको छैन भने तपाईँ अगाडि जानुहोस्। युट्युबमा हामीले हालेको छौँ अभिलाषाको आत्मामाथि विजय भनेर, simple keep your Bible and notebook ready भनेर त्यो कभर पेजमा छ। सो त्यसको हामीले नक्सा हाल्नै पाएको छैन। वास्तवमा त्यो हामीले बाहिरको फेसलाई चेन्ज गर्नुपर्ने थियो, हामी कुनै दिन चेन्ज गरौँला, तर यो चाहिँ हामी चेन्ज गरेर हाल्नुपर्छ ल भाइ, यो कुरालाई हाल्दै गर्दाखेरि यो नक्सालाई, सो that मान्छेले रेकग्नाइज गर्न सकोस्। किनभने keep your Bible and notebook ready भन्दाखेरि चाहिँ उनीहरू हेर्दैन पनि रहेछ कतिजनाले। सो यसलाई अलिकति हामी डिजाइन गरेर हाल्ने कोसिस गर्छौँ। तर तपाईँ जतिजना अहिले सुन्नुहुँदैछ तपाईँले सुन्नुहोस् है। सो पहिलो कोरिन्थी 6 अध्यायको 18 देखि लिएर 20 पदलाई हामी हेर्छौँ। पहिलो कोरिन्थी 6 अध्यायको 18 देखि लिएर 20 पदलाई यसलाई म नेपालीमा पढ्न चाहन्छु। तपाईँहरू सबैजनाले नेपालीमा खोल्नुहोस् यो खण्डलाई। पहिलो कोरिन्थी 6 अध्यायको 18 देखि लिएर 20 पदमा यसरी लेखेको छ, व्यभिचारदेखि अलग रहो, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्नेले आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। तिमीहरूको शरीर तिमीहरूमा भएको पवित्र आत्माको मन्दिर हो, जो परमेश्वरबाट तिमीहरूले पाएका छौ भन्ने के तिमीहरूलाई थाहा छैन? औ तिमीहरू त आफै त आफ्नो होइनौ, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। सो यहाँ के भन्दैछ भने यहाँ 6वटा पोइन्ट हामीलाई बताएको छ। नम्बर 1 के भन्दैछ भन्दाखेरि चाहिँ फ्ली फ्रम सेक्सुअल इमोरालिटी, व्यभिचारदेखि तिमी के गर, भाग, भाग्नु भनेको छ यसलाई। सो यो कुरा हामीले दोस्रो तिमोथी 2 अध्यायमा गएर हेऱ्यो भने पनि जवानीको अभिलाषाहरूदेखि भाग भनेको छ। सो त्यहाँदेखि चाहिँ भाग्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ, नम्बर 1 कुरा है। अनि नम्बर 2 के भन्दैछ भने जुनसुकै पाप जो अरू पाप मान्छेले गर्छ त्यो पाप चाहिँ शरीरदेखि बाहिरको हुन्छ, शरीरदेखि बाहिरको हो त्यो पाप चाहिँ, तर व्यभिचार चाहिँ शरीरमा गरिने पाप हो। अब यो कुरा त हामीलाई थाहा छ, तर हामी परमेश्वरको वचनको डेफिनेसन चाहिँ हामी एकदमै क्लियर हुन जरुरी छ एकदमै। सो अरू पाप ठिकै छ, it's okay भनेको होइन, तर यो पापको गम्भीरतालाई बताउँदैछ। अरू हरेक पाप गर्ने चाहिँ बाइबलले भनेको छ, पाप गर्ने चाहिँ पापको दास हो भनेको छ है। सो जसले पाप गर्छ त्यो चाहिँ पापको दास हो। तर यो जुन चाहिँ पाप छ, यो पाप चाहिँ शरीरदेखि बाहिर हुँदैन, यो पाप चाहिँ शरीरभित्र हुने पाप हो। अनि त्यसको बादमा भन्दैछ यो पाप चाहिँ शरीरभित्र, but the sexually immoral person sins against his own body. तर जुन मान्छेकोमा यो यौन सम्बन्धी अनैतिकता छ, उसले चाहिँ आफ्नै शरीरको विरुद्धमा पाप गर्छ। अनि फेरि चौथो पोइन्ट के भन्दैछ, के तिमीलाई थाहा छैन है तिम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। सो पवित्र आत्माको मन्दिर हो। Or do you not know that your body is the temple of the Holy Spirit within you? So तिम्रो शरीर चाहिँ तिमी भित्रै भएको पवित्र आत्माको एउटा मन्दिर हो। यो शरीर चाहिँ म भित्र रहनुहुने पवित्र आत्माको लागि मन्दिर हो भनेर परमेश्वरको वचनले भन्दैछ। जो चाहिँ तिमीले आफ्नैबाट पाएको पनि होइन, परमेश्वरबाट पाएको हो। सो तिमी त आफ्नो पनि होइनौ। वास्तवमा हाम्रोमा केही पनि यस्तो कुरा छैन जसमा चाहिँ मेरो हो भनेर हामी भन्न सक्छौँ। तपाईँको हात तपाईँले बनाउनु भएको हो? हजुर होइन नि। कसले बनाउनु भएको? परमेश्वरले भन्नु मतलब यो हात कसको हो? परमेश्वरको हो नि त। सिम्पल, यो केस हामीले बनाएको हो होइन नि। अन्त त तिम्रो शरीरमा परमेश्वरको महिमा गर भनेको छ। त्यो भनेको मैले केही त बनाएको होइन, मैले केही त बनाएको होइन, मेरो शरीर मैले बनाएको होइन, परमेश्वरले बनाउनु भएको हो। सो म त आफ्नो आफै होइन। त्यसले गर्दाखेरि के भन्दैछ, तिमी चाहिँ दाम दिएर किनेको हो, त्यस कारणले गर्दाखेरि तिम्रो शरीरबाट चाहिँ परमेश्वरको महिमा गर। So glorify your God, glorify God in your body भनेको। त्यसले गर्दाखेरि मेरो केसले म्याटर गर्छ, मेरो केसले के म्याटर गर्छ है, मेरो ट्याटुले के म्याटर गर्छ? म्याटर गर्छ, किनभने तपाईँको आफ्नो होइन। तपाईँले आफै बनाउनु भएको भन्दा अलग अर्कै कुरा थियो, तपाईँ आफैले बनाउनु भएको भने चाहिँ अर्कै कुरा थियो। तर यो त तपाईँ र मैले बनाएकै होइन, यसमा चाहिँ हाम्रो केही पनि हामीले बनाएको होइन, नथिङ, हाम्रोपट्टिबाट हामीले केही पनि गरेका छैनौँ। सो परमेश्वरको वचनले भन्दैछ कि तिमी चाहिँ दाम दिएर किनिएका हो, यस कारणले गर्दाखेरि तिम्रो शरीरमा परमेश्वरको तिमीले के गर, महिमा गर भनेर परमेश्वरको वचनले भन्दैछ। अब यो कुरालाई नि हामीले बुझ्नको लागि हामी अगाडि उत्पत्तिको किताबमा जान जरुरी छ। किन चाहिँ शैतानले हामीलाई व्यभिचारको पापमा लडाउन चाहन्छ? किन चाहिँ यो सुक्युबास र इन्क्युबासको स्पिरिटले चाहिँ एक्टिभली यो डिमनले चाहिँ हाम्रो जीवनमा एक्टिभली काम गर्न चाहन्छ। वाइ, किन चाहिँ मेरो शरीरमा यति साह्रो त्यसले खेदो गरेको, किन यति साह्रो खेदो गरेको भन्ने कुरा चाहिँ उत्पत्तिको किताब 3 अध्यायको 14 अनि 15 पदलाई। आज यो रेफरेन्सेसहरू तपाईँले ध्यान दिएर सुन्नुहोस्, बुझ्नुहोस् यो कुरालाई है। त्यसले हामीलाई कति साह्रो बेसी सताइरहेको छ, त्यसको हामीसँग केही पनि हिस्सेदार छैन। यदि हामी यो सत्यतालाई बुझ्छौँ भने नि हामी स्वतन्त्र हुन्छौँ। धेरैपल्ट हामी भूतलाई धपाउँछौँ तर हामी स्वतन्त्र भएको हुँदैनौँ, किनभने फेरि अर्को पालि हामी आफै इन्भाइट गर्छौँ। भूतलाई धपाउँछौँ हामी, भक्कु व्यभिचार सुकुबास इन्कुबास निस्की भनेर जान्छ, आफै फेरि पोर्नोग्राफी हेर्छ, अनि त्यो चाहिँ आफै इन्भाइट गरेको हो। सो त्यसले गर्दाखेरि त्यसले आफै आउँदैन, अर्को पालि झन् बेसी ग्याङ लिएर आउँछ, अनि झन् त्यो मान्छेको पछाडिको अवस्था चाहिँ अगाडिको भन्दा पनि घिनलाग्दो हुन्छ भनेर बताएको छ है। सो उत्पत्तिको किताब 3 अध्यायको 14 र 15। अब उत्पत्तिको किताबमा 3 अध्यायमा मानिसको परीक्षा र पतन भएको कुरालाई हामी देख्छौँ। तर यहाँ अब हामीले हेरौँ है, यो अब सबै कुरालाई छोडिदिएर हामी प्रभुले भन्नुभएको कुरा, प्रभुले यहाँ शैतानलाई श्राप दिनुभएको कुरालाई हामी हेर्छौँ। तब परमेश्वरले साँपलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त्यो सबै पाल्तु पशु र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटकै बलले तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। हेर्नुहोस् है, इङ्ग्लिसमा भर्स 15मा यसरी लेखेको छ, I will put enmity between you and the woman and between your offspring and her offspring. He shall bruise your head and you shall bruise his heel. So यहाँ जुन चाहिँ भन्दैछ नि, I will put an enmity between women and between your offspring. यो जुन चाहिँ offspring भन्ने शब्दलाई चलाएको छ, त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ जेरा भनेको छ, ZERA, जेरा अथवा सन्तान भनेको छ। हाम्रो नेपालीमा चाहिँ तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा। सो शैतानको पनि एउटा सन्तान छ, याद राख्नुहोस् है। यदि नभएको भए प्रभुले त्यहाँ मेन्सन नै गर्नुहुने थिएन। यो न्यू टेस्टामेन्टमा पनि मेन्सन गरेको छ, अहिले म त्यहाँ पनि जान्छु। त्यसको सन्तान र स्त्रीको सन्तानको बीचमा परमेश्वरले के हालिदिन्छु भन्नुभयो? शत्रुता हालिदिन्छु भन्नुभयो। अनि त्यो शत्रुतामा चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ स्त्रीको सन्तानले चाहिँ तेरो शिरलाई कुच्याउँछ, अनि तैँले चाहिँ त्यसको कुर्कुच्चालाई डस्छस्, कुर्कुच्चालाई डस्छस्। दुईवटा कुरा त्यहाँ बताएको छ, एउटा शिर कुच्याउने अनि अर्को चाहिँ कुर्कुच्चा डस्ने कुरा। सो त्यो दिनदेखि जब शैतानले यो श्राप पायो, यो श्राप पाउने बित्तिकैदेखि त्यसले चाहिँ हरेक स्त्रीको सन्तानलाई त्यसले आफ्नो सन्तान बनाउन चाहन्छ, किनभने त्यसको सन्तान भयो भने चाहिँ त्यसको शिर कुच्याउँदैन नि त। सो जो चाहिँ स्त्रीको सन्तान, जो चाहिँ त्यसको सन्तान बनिँदैन, त्यसलाई चाहिँ त्यसले ठुङ्नु नै चाहन्छ। फेरि कहाँ ठुङ्नु चाहन्छ? कुर्कुच्चामा। अथवा त्यसलाई के, त्यो कुर्कुच्चा ठुङ्दिसकेपछि के भयो? अब त्यो पोइजन आफै आफै माथि सर्न थालिहाल्छ। सो के भन्दैछ यहाँ, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा चाहिँ म के हालिदिन्छु? शत्रुता हालिदिन्छु। सो अब त्यो सन्तानको बारेमा बाइबलमा एक दुईवटा ठाउँ बताएको छ है। विशेष गरिकन मत्तीको किताब 13 अध्यायको 36 देखि लिएर 38 पदमा त्यो सन्तानको बारेमा उल्लेख गरेको छ। त्यो पनि खोल्नुहोस् तपाईँले। मत्तीको किताब 13 अध्यायको 36 देखि लिएर 38 पद म पनि खोल्छु, तपाईँहरूले पनि खोल्नुहोस् है। यहाँ भएको सबै केटाकेटीहरूले, जवान छोराछोरी, सानसानो नानीहरू, तपाईँहरू जतिजनाको हातमा बाइबल छ खोल्नुहोस् अनि तपाईँले बुझ्नुहोस् यसको अर्थ के रहेछ है। तपाईँहरू जतिजना यहाँ जुममा जोडिनु भएको छ, तपाईँहरू सबैजनाले पनि खोल्नुहोस् अनि तपाईँले बुझ्नुहोस्। सो यहाँ के भन्दैछ, मत्तीको किताब 13 अध्यायको 36 देखि लिएर 38 पदलाई हामी हेर्दैछौँ। यहाँ जुममा थुप्रोजना नानीहरू पनि बसिराख्नु भएको छ, सानसानो नानीहरू, तपाईँहरूले पनि हेर्दै हुनुहुँदो रहेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हेर्नुहोस् तपाईँले, you need to understand, तपाईँहरूको एजमा चाहिँ हामीले केवल छोटा गधा र घुमा घुमा के मारा मात्रै सिक्यौँ।
तर घुमा घुमा के चाहिँ कसरी मार्नुपर्ने भन्ने कुरा आज हामी सिक्दैछौँ है। त्यो सिक्नुको लागि चाहिँ पहिला हामीले यो वचनलाई बुझ्नुपर्छ। शैतानलाई घुमाई घुमाई मार्नु हो भने चाहिँ हामीले कुरा बुझ्नुपर्छ है। सो यहाँ के भन्दैछ, प्रभुले सामाको उखानको अर्थ दिनुभएको छ। सो अगाडि 24 पददेखि लिएर 30 पदसम्म चाहिँ उहाँले सामाको उखान भन्नुभयो। उहाँले उखान भन्नुभयो, तर त्यसको मिनिङ बताउनु भएन। भिडलाई चाहिँ प्रभुले कहिले पनि मिनिङ बताउनु हुँदैन थियो, चेलाहरूलाई मात्रै बताउनु हुन्थ्यो मिनिङ। भिडलाई चाहिँ प्रभुले यसो भनिदिनु हुन्थ्यो, छोडिदिनु हुन्थ्यो, भिड कन्फ्युज हुन्थ्यो उनीहरू। तर चेलाहरूलाई चाहिँ प्रभुले जहिले पनि मिनिङ बताउनुहुन्छ। सो आज यहाँ छोराहरू बसेको छ, छोरीहरू बसेको छ, सुन्नुहोस्, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है, मिनिङ बुझ्नुपर्छ आज हामीले है। सो सामाको उखानको अर्थ, तब उहाँ भिडहरूलाई छोडेर घरमा जानुभयो र उहाँको चेलाहरूले उहाँ कहाँ आएर भने, हामीलाई खेतको सामाको उखानको अर्थ बताइदिनुहोस्। उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, असल बिउ छर्ने मानिसको पुत्र हो। सो मानिसको पुत्र को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। असल बिउ छर्ने मानिसको पुत्र हो, औ खेत संसार हो। खेत चाहिँ के रहेछ? संसार है। अनि त्यसको बादमा असल बिउ जो हुन् ती राज्यका सन्तान हुन्। सो जोहरू चाहिँ गुड सिड छ, good seed are the children of the kingdom. हेर्नुहोस् है, चिल्ड्रेन अफ किङडम, राज्यको सन्तान भन्ने शब्दलाई दाग लगाइराख्नुहोस्। त्यो राज्यको सन्तान भन्नेमा चाहिँ अघि तपाईँले उत्पत्ति 3:15 पदलाई लेखिराख्नुहोस् है। त्यहाँ तपाईँले कसैलाई सिकाउनु पर्दाखेरि तपाईँलाई चाहियो नि त फेरि भोलि पर्सि है, त्यो बाइबलमै लेख्नुभयो भने तपाईँले फेरि अर्को पालि कसैलाई बुझाउँदाखेरि त्यहाँ भेटाइहाल्नुहुन्छ। अहिले म यो राज्यको सन्तानको अरू थुप्रो रेफरेन्स दिन्छु, तपाईँले त्यो सबै रेफरेन्स लेख्नुहोस् आज त्यो ठाउँमा है, सो that तपाईँले अरूलाई सिकाउन सकोस्। मैले मेरो बाइबलमा लेख्न सकिरहेको छुइनँ किनभने म बताउँदैछु है। सो तपाईँहरू अझै एडभान्स हुनुहुँदैछ यो सिक्दै गर्दाखेरि। सो यहाँ भन्दैछ, असल बिउ छर्ने मानिसको पुत्र हो औ खेत संसार हो। असल बिउ जो हुन् ती राज्यका सन्तान हुन्। सो गुड सिड, असल बिउ चाहिँ के हो? राज्यको के अरे सन्तान हो। र सामा चाहिँ दुष्टको सन्तान। अघि कतिवटा सन्तानको कुरा गरेको थियो उत्पत्ति 3:15 मा? दुईवटा सन्तानको कुरा गरेको थियो होइन? दुईवटा सन्तानमा के भनेको थियो? तेरो र स्त्रीको बीचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म शत्रुता हालिदिन्छु। सो त्यो शत्रुता चाहिँ दुईटा सन्तानको बीचमा छ। सो शैतानले चाहिँ के गर्नु चाहन्छ भने चाहिँ त्यो दुईटा सन्तानलाई नै जोडेर आफ्नो आफ्नो बनाइदियो भने चाहिँ के भयो? शैतानसँगको शत्रुता त मेटिहाल्यो है। त्यसले चाहिँ त्यो शत्रुतालाई त्यसरी मेटाउन चाहन्छ। तर त्यसले गर्दाखेरि हामीलाई दोस्रो कोरिन्थी 6 अध्यायको 14 पदले भन्छ, तिमीहरू संसारसँग एउटै चालको नहोव। अँध्यारो र उज्यालोको के सङ्गति, बिलायल र शैतान र प्रभुको के सङ्गति भनेर भनेको चाहिँ त्यही हो। किनभने नि दुईटा अफस्प्रिङलाई यदि हामीले क्रस गर्ने कोसिस गर्छौँ भने चाहिँ त्यहाँ चाहिँ शैतानको सन्तान बढ्नु थाल्छ हेर्नुहोस् है। सो त्यो सन्तानको बारेमा उत्पत्तिको किताब 3 अध्यायको 15 पदमा पहिला नै उल्लेख गरेको छ। प्रभु येशू ख्रीष्टले जब यो उखान भन्नुभयो, उखान भन्नुहुँदाखेरि पनि फेरि दुष्टको सन्तान भनेर प्रभुले भन्नुभयो। सो एउटा कुरा इस्टाब्लिस भयो यहाँ, एउटा राज्यको सन्तान छ, एउटा दुष्टको सन्तान छ। तपाईँ कुन हो? मलाई एन्सर नदिनुहोस्। तपाईँ कुन बनिन चाहनुहुने त्यो पनि मलाई एन्सर नदिनुहोस्। तपाईँ कुन हो भने त हामी हात उचालेर म त राज्यको सन्तान भनिहाल्छौँ नि है, हामी धर्मी भइहाल्छौँ। कुन हो भने म त राज्यको सन्तान बनिन चाहन्छु। तर कसरी चाहिँ राज्यको सन्तान बनिँदो रहेछ त? कसरी हौ हामीले सोध्नुपर्छ, कसरी चाहिँ बनिन्छ त भनेर। अब त्यो कुराको एन्सर चाहिँ प्रभुले कहाँ दिनुभएको छ भन्दाखेरि चाहिँ मलाकीको किताब 2 अध्यायको 10 देखि लिएर 15 पद। मलाकीको किताब 2 अध्यायको 10 देखि लिएर 15 पद। सो हामी आजको यो वचनलाई पढ्दै गर्दाखेरि नि कहाँ चाहिँ फेसा फुस्केको हो, कहाँदेखि चाहिँ हामी समस्यामा पर्यौँ भन्ने कुराको सुरुवातको कुराहरूलाई हामी हेर्दैछौँ। सो यो 2 अध्यायको 10 देखि लिएर 15 पदमा परमेश्वरले इजरायलको र यहुदाको अनैतिकताको बारेमा बताउनु भएको छ। सो म यसलाई पढ्छु। यहाँ पनि खास मैले पढ्नु खोजेको चाहिँ 15 पद हो, तर म पढ्नु चाहिँ 10 देखि नै पढ्छु।
सो तपाईँले फेरि अघिको किताब, अघि मत्तीको किताब 13 अध्यायको 14 र 15मा चाहिँ तपाईँले मलाकीको किताब 2 अध्यायको 10 देखि लिएर 15 पद पनि लेखिराख्नु भने तपाईँको फेरि रेफरेन्स बाइबल बनिहाल्यो तपाईँको है। सो तपाईँले आफ्नै पढ्ने, आफ्नै रेफरेन्स बाइबल आफ्नै हातले बनाएको त झन् शक्तिशाली हुन्छ। सो त्यो तपाईँले बनाउनुहोस् है। यसरी लेखेको छ कि हामी सबैको एउटै पिता छैनन् र? कि एउटै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन र? सो यहाँ भन्दैछ we have one father है, have we not all one father भनेको छ। एउटै पिता हुनुहुन्न र भनेको छ। त किन हाम्रा पिता पुर्खाको कसरलाई भ्रष्ट गर्दै हामी प्रत्येकले आफ्नो भाइको विरुद्धमा धोका दिन्छौँ? यहुदाले धोका दिएको छ औ इजरायल र यरुसलेममा घिनलाग्दो काम भएको छ। यहुदाले आफूले प्रेम गरेको परमेश्वरको वासस्थानलाई अपवित्र तुल्याएर पराई देवताको छोरीलाई विवाह गर्यो। जागा रहने र जवाब दिने औ सेनाहरूका परमप्रभुमा भेटी चढाउने जो पनि होस्, जसले यसो गर्छ त्यस मानिसलाई परमप्रभुले नाश गर्नुहुनेछ। फेरि तिमीहरू यसो पनि गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई रुनेहरूको आँसुले भिजाउँदछौ। तिमीहरूको रोदन र सुस्केराले यतिसम्म कि उहाँले तिमीहरूको हातको भेटी फेरि कहिले ग्रहण गर्नुहुन्न, न त उहाँलाई ग्रहण योग्य हुन्छ। तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनको स्वास्नीको बीचमा गरिएको करारको साक्षी हुनुहुन्छ। तिमीहरूको स्वास्नी जसलाई तिमीहरूले धोका दियौ, यद्यपि ती तिमीहरूको जीवन साथी र करारमा बाँधिएका स्वास्नी हुन्, कि उहाँले एउटै बनाउनु भएको होइन र? यद्यपि उहाँसित आत्माको अभाव थिएन। औ किन एउटा? औ किन एउटा भन्दाखेरि चाहिँ किनभने उहाँले एक पवित्र सन्तान चाहनुहुन्थ्यो। गडली अफस्प्रिङ भनेको छ। अघि शैतानलाई के भन्यो? स्त्रीको सन्तान भनेर भनेको थियो नि। अब त्यसलाई चाहिँ मलाकीको किताब 2 अध्यायको 15 पदले गडली अफस्प्रिङ भनेको छ। एउटा पवित्र सन्तान प्रभुले चाहनुहुन्थ्यो। सो अब यो कुराहरू चाहिँ नि यस्तो ठुलो शक्तिशाली हतियार हो, शक्तिशाली हतियार हो। भजन सङ्ग्रहले भन्छ जवानी अवस्थाको छोराहरू चाहिँ एउटा वीर योद्धाको ठोक्रामा भएको काँडहरू जस्तै हो भनेको छ। तर त्यो जवानी अवस्थाको छोरा भनेको चाहिँ जुन चाहिँ सुकै जवानी अवस्थाको छोरा भनेको होइन, त्यो भनेको चाहिँ यो गडली अफस्प्रिङ भनेको, ईश्वरीय सन्तान भनेको। सो अब हामीले हेऱ्यौँ भने अब हाम्रो जातिको, सो ओभरअल जातिको हामी कुरा गरौँ, हाम्रो जातिको एउटा म्यारेजको फाउन्डेसन प्रभुलाई चिन्नुभन्दा अगाडि धेरैपल्ट प्रभुलाई चिनिसकेर पनि त्यो फाउन्डेसनमा अलिकति प्रब्लम भएको छ, समस्या भएको छ। किनभने प्रभुलाई चिन्नुभन्दा अगाडि हामी जुन कुराहरूलाई विश्वास गर्थ्यौँ, पालन गर्थ्यौँ, त्यहाँ त विवाहको इन्स्टिट्युसन चाहिँ कस्तो थियो भने यसरी मागेर पवित्र विवाहको त कुरै नै थिएन। तर के गर्नुपर्ने, भगाएर नै बिहा गर्नुपर्ने, अनि चोरको स्वर बुझाउनु पर्ने है। नामहरू पनि सुन्नुहोस् न, चोरको स्वर है, त्यो सुन्नु नै अब कस्तो सुन्दैछ है। चोर त को हो? बाइबलले चोर कसलाई भनेको छ? शैतानलाई भनेको छ नि त, शैतानलाई भनेको छ। यूहन्नाको किताब 8 अध्यायको 44 त्यसलाई त के भनेको छ? त्यो त चोर हो भनेको छ। यूहन्नाको किताब 10 अध्यायको 10 पदमा पनि के भनेको छ? चोर भनेको छ। र चोरको स्वर बुझाउनु आउँछ है। सो अन्त हामी पनि ओके, अब इभन आज हामी प्रभुलाई विश्वास गरेर पनि चोरको स्वरहरू बुझाउनु जान्दै गरेको हुन्छ। अन्त चोरको स्वर बुझाउनु जाँदाखेरि है साँच्ची नै चोर जस्तै व्यवहार देखाउँछ है, धुलाइदिएर के के गरेर मागहरू गरेर है। त्यस्तै त्यो नि त्यत्तिकै होइन, त्यो ट्रेडिसन नि यस्तो घिनलाग्दो ट्रेडिसन हो। आज तपाईँ विश्वास गर्ने, प्रभुलाई विश्वास गर्ने, तपाईँ प्रभुको देह हो भने चाहिँ नि अब यो कुरा चाहिँ तपाईँको मण्डलीबाट हट्नुपर्छ। सुन्नुहोस् है, यो हट्नुपर्छ। किन हामी चोरको स्वर बुझाउन आएको होइन, हामी चाहिँ हाम्रो प्रभु चोर हुनुहुन्न, हामी चाहिँ राजाको सन्तान हो। चोर जस्तै आउँदैनौँ हामी है, आउँदाखेरि राजा जस्तै आउँछ। राजाको सन्तानहरू चाहिँ चोर जस्तै गरी आउँदैन है। चोर चाहिँ खिड्कीबाट आउँछ भनेको छ है, अरू कहाँ कहाँबाट आउँछ।
यूहन्नाको किताब 10 अध्यायको 1 पदमा भनेको छ, म चाहिँ ढोका हो, म चाहिँ ढोकाबाट भित्र पस्छु भनेको छ। चोर चाहिँ खिड्कीबाट, झ्यालबाट, कहाँ कहाँबाट पस्छ पस्छ। सो एनिवेज, अब यहाँ के छ भने हामी जुन कुराहरूमा थियौँ अघिबाट, त्यति बेला के भयो भन्दाखेरि चाहिँ जुन विवाहको फाउन्डेसन थियो, म्यारेजको इन्स्टिट्युसन थियो, त्यो इन्स्टिट्युसन यस्तो प्रकारले भत्क्यो कि एउटा होली ग्राउन्डमा कहिले पनि भएन, होली ग्राउन्डमा भएन। अनि होली ग्राउन्डमा नहुँदाखेरि के भयो, अब त्यो चाहिँ एउटा अपवित्रताको साथमा त्यो भूमिमा भयो। किन भन्दाखेरि चाहिँ, किनभने शैतानलाई थाहा छ गडली अफस्प्रिङ चाहिँ आउनु हुँदैन। शैतान चाहिँ नि हामी कति घन्टा प्रार्थना गर्छौँ, त्योसँग डराउँछ है, त्यो मान्छेहरूसँग शैतानलाई फरक पर्छ। कति अब हामी वचन पढ्छौँ त्यसले पनि निकै फरक पर्छ त्यसलाई। तर सबैभन्दा बेसी फरक चाहिँ केले पार्छ भन्दाखेरि चाहिँ नि गडली अफस्प्रिङ। किनभने त्यसले चिनिहाल्छ यो चाहिँ मेरो शिर कुच्याउने हो, यसको कुर्कुचामा चाहिँ यस्तो ताकत छ, यसले मेरो शिर टेक्यो भने चाहिँ के हुन्छ, मेरो दाँत गाडिँदैन यसको कुर्कुचामा चाहिँ। सो के हुन्छ, त्योदेखि चाहिँ त्यो साह्रै डराउँछ। त्यसले गर्दाखेरि त्यसले एउटा पवित्र विवाहको इन्स्टिट्युसनलाई के गर्छ, भत्काइदिन्छ, भत्काइदिन चाहन्छ। सो के भयो, अब हामी प्रभुमा आयौँ है, प्रभुमा आयौँ अनि प्रभुमा आएर अब हाम्रो जीवनलाई जिउन थाल्यौँ। अब यो भन्दै गर्दाखेरि कतिजनाको अलरेडी विवाह भएको छ, अलरेडी विवाह भइसकेको छ। त्यसले गर्दाखेरि अब त्यो विवाह हुनेहरूलाई चाहिँ अब के गर्ने त हामीले, त्यसो भए अब हाम्रो त त्यसरी विवाह भएको हो, के गर्नुपर्ने त है। अनि कतिवटा चर्चेसहरूमा उनीहरूलाई के गरिदिन्छ, उनीहरूलाई फेरि पनि परमेश्वरको अगाडि साक्षी राखिकन उनीहरूलाई प्रार्थना गरिदिन्छ, उनीहरूलाई प्रार्थना गरिदिन्छ। अनि अगाडिको कर्सेसहरू चाहिँ पुजारीले प्रार्थना गरिकन त्यसलाई ब्रेक गरिदिन्छ है। त्यो एउटा शक्तिशाली प्रार्थना हो साँच्चै नै। किन भन्दाखेरि चाहिँ त्यो कुरालाई फेरि त्यो अख्तियार, त्यो धाँधोमा उभिने, त्यो ग्यापमा उभिने शक्ति परमेश्वरले त्यो पुजारीलाई दिएको छ है। तर अब पुजारीको आफ्नै जीवन नै त्यस्तै छ भने पनि फेरि त्यसलाई पनि बनाउनु पर्ने हुन्छ है। तर अब हामीले के बुझ्नुपर्छ यहाँ भन्दाखेरि चाहिँ त्यसरी चाहिँ उनीहरूले रिस्टोर गर्छ। अनि कतिजनाले त्यो रेस्टोरेसनलाई सिरियसली लिन्छ। अब विश्वासमा नगरेको त्यसै एउटा सेरेमोनी मात्रै भन्दा केही हुँदैन, तर जब विश्वासमा त्यो कुरा गरिन्छ त्यो कुरा शक्तिशाली हुन्छ। तर अब जतिजना अरूहरू छ, इसाई घरमा जन्मेको छोराछोरीहरू छ, अब उनीहरूलाई पनि शैतानले के गर्छ, खेदो गर्छ, खेदो गर्छ। अनि प्रभुको वचनले चाहिँ हामीलाई एकदमै सफासँगले बताएको छ, विश्वास नगर्नेको विश्वास गर्नेसँग चाहिँ के सम्बन्ध भनेको छ। अब it's very clear, एकदमै क्लियर हो। त्यो विश्वास चाहिँ कतिजनाको विश्वासी नाम त हुन्छ नि, तर उसको विश्वासको स्तर नै मिल्दैन। नाम विश्वासीले केही पनि हुँदैन, लेबलले केही पनि हुँदैन। त्यो विश्वास चाहिँ, हाम्रो विश्वास चाहिँ साँच्चै नै यीशु ख्रीष्टको विश्वास जस्तै हाम्रो आफ्नो व्यक्तिगत विश्वास पनि र तपाईँको जीवनसाथीको विश्वास पनि त्यही लेभलको हुनुपर्छ। होइन भने चाहिँ अब ऊ पनि क्रिस्चियन नै अरे, ऊ कुनै कति पुस्ताको जेनेरेसनको क्रिस्चियन अरे भनेर केही पनि हुँदैन है त्यसले चाहिँ। सो त्यो ठाउँलाई पनि नि हामीले वर्कआउट गर्नुपर्ने ठाउँहरू हो। सो दोस्रो कोरिन्थी 6 अध्यायले हामीलाई बताएको छ। यो वचन आज हामी प्रार्थना गर्दै गर्दाखेरि हामी पश्चाताप गर्छौँ, आज हामी त्यो स्पिरिटलाई ब्रेक गर्छौँ, तर बुझेर हामी गर्छौँ है। 6 अध्यायको 14 पद, अघि पनि मैले तपाईँलाई भन्दै थिएँ यो रेफरेन्स, तर अहिले म पढ्नु चाहन्छु। 6 अध्यायको 14देखि लिएर 18 पदसम्म, दोस्रो कोरिन्थी 6 अध्यायको 14देखि लिएर 18 पदसम्म यसरी लेखेको छ। तपाईँले खोल्नुहोस् न, यहाँ हुनेहरूले पनि खोल्नुहोस्, जुममा हुनेहरूले पनि खोल्नुहोस्। तपाईँहरू सानसानो नानीहरू तपाईँको आमा बाबासँग बसेर आज सुन्दै रहेछ, तपाईँले प्लिज खोलेर देखाउनुहोस् आफ्नो नानीलाई। मलाई एकछिन ग्यालरी भ्यू दिनुहोस् त है। तपाईँहरूले खोल्नुहोस्, तपाईँको नानीलाई खोलेर पढ्नु लाउनुहोस्। आज जतिजना नानीहरू छ त्यहाँ म देख्दैछु, यसो तपाईँको बाइबल उचालेर देखाउनुहोस् त, तपाईँले पढेको छ कि छैन। Let me see. Okay, म नानीहरूलाई चेक गर्दैछु है। ओके, देख्दैछु, हुन्छ। प्रभुले तपाईँलाई आशिष दिनु। खोलेर पढ्नुहोस् आज यो वचनलाई पढ्नुहोस्। अब हामी यो पुस्ता खडा हुँदैछ भन्ने गीतमा नअड्क्यौँ फेरि। अब त्यहाँदेखि अझै माथि खडा भएपछि चाहिँ के हुन्छ त्यो पनि अब हामी बढाउँ है। सो गायौँ हामीले, त्यो गीतको ऋतु छ, हामी गाउँछौँ अझै पनि, तर खडा भएर चाहिँ गोलियत जस्तै, गोलियतलाई लडाउने दाउद जस्तै आज बनिनुपर्छ हाम्रो छोराछोरीहरू है। सो यहाँ आज ध्यान दिएर पढ्नुहोस्। तपाईँ जतिजना, तपाईँको भोइस त म्युट छ, मलाई सुनाउनु परेन, तर तपाईँले यो वचन चाहिँ जोडसँगले उच्चारण गरेर पढ्नुहोस्, उच्चारण गरेर पढ्नुहोस्। तपाईँले सुन्दै गर्दाखेरि चाहिँ तपाईँको विश्वास बढेको होस् है, विश्वास बढेको होस्। सो म 1, 2, 3 भन्छु, यहाँ हुनेले पनि उच्चारण गरेर पढ्नुहोस्, जुममा हुनेहरूले पनि उच्चारण गरेर पढ्नुहोस् ल। सबैजनाले 6:14 देखि लिएर 18 पद छिट्टो छिट्टो नपढ्नुहोस्, ठिक्कैको टाइमिङमा पढ्नुहोस्, सो that सबैजना सँगसँगै जान सकोस्। 1, 2, 3। विश्वास नगर्नेहरूसँग समान भएर एउटै हलोमा नजोत्यौ, किनकि धर्म र अधर्मको के संसर्ग हुन्छ? कि अँध्यारोसित उज्यालोको के संगति? औ ख्रीष्टको शैतानसँग के सहमत? कि विश्वास गर्नेको विश्वास नगर्नेसँग के हिस्सा? औ मूर्तिहरूसित परमेश्वरको मन्दिरको के सम्बन्ध? किनभने हामीहरू जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु, म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछन्। यसकारण तिनीहरूको बीचबाट निस्केर आऊ र तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ, औ अशुद्ध कुराहरू नछोअ र म तिमीहरूलाई ग्रहण गर्नेछु औ तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। सो यहाँ परमेश्वरको वचनले भन्दैछ, नम्बर 1 कुरा के भन्दैछ? विश्वास नगर्नेहरूसँग समान भएर एउटै हलोमा नजोत्यौ। सो विश्वास नै गर्दैन एउटा मान्छेले प्रभुको कुरालाई, अनि त्यससँग चाहिँ तिमीले आफ्नो विचार, तिम्रो सोचहरू तिमीले बाँट्नु थाल्यो भने चाहिँ तिमी समान हुँदैछौ। सो उसकोबाट तिमीले सेक्स एजुकेसन लिँदैछौ, अब त्यो चाहिँ समान भएको है। उसको आइडियाजहरूलाई तिमीले नलिनु भनेर वचनमा भनेको छ। This is a commandment, नयाँ करारको आज्ञा हो, व्यवस्था हटेको छैन। हेर्नुहोस्, this is ल, यो व्यवस्था हो। त्यसको बादमा भन्दैछ किन नगर्नु त त्यसो, वाइ भन्दाखेरि चाहिँ किनकि धर्म र अधर्मको चाहिँ के संसर्ग हुन्छ? धर्म र अधर्मको चाहिँ कुनै पनि सम्बन्ध हुँदैन। हेर्नुहोस् है, तपाईँ प्रभुलाई विश्वास गर्ने व्यक्ति छ, तर तपाईँले रङ म्युजिक सुन्दैछ साथीकोबाट इन्फ्लुएन्स भएर, उसले तपाईँलाई मलाई इन्स्टाग्राममा पठाइदिएको नि, यो सुन्न त क्या दामी छ है, यो त मैले सुनेको मात्रै नि, म्युजिक मात्रै सिकेको होइन। उज्यालो र अँध्यारोको केही पनि सम्बन्ध छैन। दुईटै हात लिएर नरकुण्ड जानुभन्दा चाहिँ बाइबलले भनेको छ एउटा हात लिएर स्वर्गमा पस्नु असल हो। तपाईँको हातले दामी बजाउँछ होला, तर त्यो हातले चाहिँ नरक लान्दैछ भने चाहिँ you have to cut it down. हातलाई काट्नु भनेको होइन। एकजनाले मलाई भन्नुहुँदै थियो, त्यो वचन पढ्दाखेरि त्यस्तो दुख्थ्यो अरे, ला मैले मेरो हात कसरी काट्नु भनेको नै होइन। त्यो भनेको चाहिँ त्यो धर्म र अधर्मको चाहिँ केही पनि सम्बन्ध हुँदैन। सो एकदम क्लियरली राखेको छ। अब यो सबैको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यो शैतानको काम चाहिँ के छ भने नि, यो गडली अफस्प्रिङलाई, एउटा ईश्वरीय सन्तानलाई, एउटा ईश्वरीय बिउलाई चाहिँ त्यसले के गर्नु चाहन्छ? भत्काउनु चाहन्छ। सो त्यो भत्काउँदाखेरि चाहिँ त्यसले यत्रो ठुलो बन्दुक या यत्रो ठुलो बुलेटहरू लिएर आउँदैन, त्यसले के गर्छ? सम्बन्ध लिएर आउँछ। किनभने प्रभुले के भन्नुभएको थियो? शत्रुता हालिदिन्छु भनेको थियो नि त। त्यसले के गर्छ? अब म चाहिँ यो ईश्वरीय सन्तान र मेरो सन्तानको बिचमा चाहिँ म सम्बन्ध ल्याइदिन्छु, मित्रता ल्याइदिन्छु। सो त्यसले के गर्न चाहन्छ? मित्रता ल्याउन चाहन्छ। अन्त त बाइबलले भनेको छ, याकुबको किताब 4 अध्यायको 4 भनेको छ, ए व्यभिचारीहरू हो, संसारसँगको सम्बन्ध चाहिँ परमेश्वरसँगको शत्रुता हो भनेर तिमीहरूलाई थाहा छैन भनेर लेखेको छ। हप्काएको छ, एकदम कडा स्वरमा भनेको छ, हप्काएको छ है। सो यहाँ भन्दैछ, अब त्यसको बादमा के भन्दैछ? अँध्यारोसित उज्यालोको के सङ्गति? अँध्यारो र उज्यालोको केही पनि सङ्गति हुँदैन। सो त्यहाँ फ्रेन्डसिप पनि हुँदैन, त्यहाँ रिलेसनसिप पनि हुँदैन, त्यहाँ एक्सचेन्ज अफ थट पनि हुँदैन। त्यसको बादमा के भन्दैछ? ख्रिस्टको शैतानसँग के सहमत? अब उत्पत्ति किताब 3 अध्यायको 15 पदमा अलरेडी भनिसकेको छ, त्यहाँ दुई किसिमको सन्तान छ। सो यो जुन चाहिँ दुष्टको सन्तान छ, यसले चाहिँ जहिले पनि तपाईँको जीवनको कुरालाई भत्काउन चाहन्छ, तपाईँको जीवनको कुरालाई भत्काउन चाहन्छ त्यसले। सो बाइबलले भन्दैछ त्योसँग चाहिँ हाम्रो केही पनि सम्बन्ध छैन। अब मूर्तिहरूसित परमेश्वरको मन्दिरको के सम्बन्ध? मूर्तिसँग पनि परमेश्वरको मन्दिरको केही पनि सम्बन्ध छैन।
थुप्रो मूर्तिहरू राख्छौँ हामी, मिश्र देशको मूर्तिहरू राख्छौँ, अमोरीहरूको मूर्तिहरू राख्छौँ, अनि इजरायलको घरानाको आफ्नै मूर्ति पनि रहेछ। म हिजो राम्रोसँगले बाइबल पढ्दै थिएँ, छक्कै परेँ मैले त्यो भर्स भेटाएर। आइडल्स अफ इजरायल भनेको रहेछ। त्यो चाहिँ अमोरीको देवता पनि होइन रहेछ, त्यो चाहिँ मिश्र देशको देवता देवी पनि होइन रहेछ, त्यो चाहिँ कसको रहेछ भन्दाखेरि चाहिँ नि त्यो चाहिँ इजरायलको आफ्नै मूर्ति रहेछ, आफ्नै मूर्ति रहेछ। अनि त्यो चाहिँ परमेश्वरले नराख्नु भन्नुभएको छ। इजिकेलको किताब 8 अध्यायको 10 पदमा लेखेको रहेछ। 8 अध्यायको 10 पदमा के भनेर लेखेको छ भने idols of the house of Israel भनेको छ। सो यो मूर्ति चाहिँ अन्य जातिको मूर्तिहरू पनि रहेछ, होइन रहेछ, हाम्रै मनभित्र एउटा है, हाम्रै घरानाभित्र एउटा मूर्ति हुँदो रहेछ। सो त्यो मूर्तिको बारेमा प्रभुले चिनिहाल्नुभयो, इजिकेललाई लगेर देखाइदिनु भयो। अनि जब उसले हेऱ्यो तब के देख्यो भने त्यो भित्ताभरि उसले के देख्यो, सबै किसिमको घस्रने फोहोर घिनलाग्दो कुराहरूलाई देख्यो। अनि सबै इजरायलको मूर्तिहरूलाई देख्यो। सो इजरायलको पनि एउटा मूर्ति रहेछ। मैले फर्स्ट टाइम बाइबल पढ्दै गर्दाखेरि यो भर्स, यो लाइनलाई देखेँ, इजरायलको पनि एउटा मूर्ति रहेछ। सो हाम्रो जीवनमा पनि नि हामीले एउटा मूर्ति बनाउँदो रहेछौँ है। सो यहाँ प्रभुले भन्दा मूर्तिको चाहिँ प्रभुसँग केही पनि सम्बन्ध छैन। There is no relationship at all, कुनै पनि सङ्गति छैन। अब मूर्तिहरूको परमेश्वरको मन्दिरसँग के सम्बन्ध? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, हामी जीवित परमेश्वरको मन्दिर हौँ। सो थुप्रोपल्ट नि यस्तो हुन्छ, सुन्नुहोस् है, क्रिस्चियनहरूको बिचमा, क्रिस्चियन छोराछोरीहरूको बिचमा यस्तो सम्बन्ध चल्दै गरेको हुन्छ। कसरी सुरु हुन्छ याद छ? प्रभुको कुरादेखि है। कसैलाई मन पर्यो भने त्यसलाई भन्ने तरिका चाहिँ प्रभुको कुरादेखि हुन्छ, प्रभुको कुरादेखि है। अनि परमेश्वरले तिमीलाई प्रेम गर्छ इत्यादि कुराहरू भन्नेदेखि सुरु हुन्छ। उसको भन्ने तरिका, बोल्ने एउटा केही बहाना त चाहियो नि त। तर त्यो चाहिँ बोल्नु चाहेको हुँदैन, उसले चाहिँ त्यो मान्छेसँग बात मार्नु चाहेको हुन्छ। तर त्यो सम्बन्ध अलिकति बाक्लो हुँदै जाँदाखेरि अरू गफहरू आउँछ। सो बुझ्नुहोस्, त्यो चाहिँ त्यो मान्छेको मूर्ति हो, उसको हृदयभित्रको मूर्ति हो। तपाईँ चाहिँ त्यो मूर्तिसँग केही पनि सम्बन्ध नराख्नुहोस्, केही सम्बन्ध नराख्नुहोस्। मैले अस्ति पनि तपाईँहरूलाई भन्दै थिएँ, कोही कोही बेला नि मान्छेको सिचुएसन भइरहेको हुन्छ, एउटा मान्छे डिप्रेसन जस्तो ठाउँबाट भइरहेको हुन्छ, इन्सिक्युरिटीको ठाउँबाट गइरहेको हुन्छ। त्यो चाहिँ नि तपाईँले मौका नबनाउनुहोस्, तपाईँको मतलबलाई सिद्ध गर्ने मौका नबनाउनुहोस्, because that is an idol. तिमीले नाम त प्रभुको लिँदैछौ, तर तिमीले कसैको कमजोरीमा, कसैको इन्सिक्युरिटीमा के गर्दैछौ? तिमीले फाइदा उठाउँदैछौ। हो, त्यो चाहिँ के हो याद छ? तिमी भित्र भएको मूर्ति हो, त्यसलाई तिमीले निकाल्नुपर्छ। त्यति बेला म प्रभुको वचन पठाएर कतिजनाले सिम्पेथीलाई गेन गर्छ, उसले प्रभुको वचन चाहिँ उसले दुरुपयोग गर्दै गरेको हुन्छ। हामी दोषी छैनौँ र यो कुराको है, हामी because we want to communicate साँच्चीकै त्यति बेला चाहिँ साँच्ची नै गर्नु सक्ने कुरा चाहिँ, किनभने टाढो बसेर नि हामी साँच्चीकै प्रेम गर्छौँ, प्रभुको अगापे प्रेम छ भने चाहिँ हामी पर बसेर प्रार्थना गरिदिन्छौँ। त्यो सिचुएसनलाई नै हामी फाइदा उठाउँदैनौँ। त्यो चाहिँ that is the idol of the house of Israel, इजरायलको घरानाको मूर्तिहरू हो त्यो चाहिँ। अनि जब त्यो कुरालाई त्यो परमेश्वरको वचनसँगै पनि चलाउन थाल्छ नि, कतिजना व्यभिचारमा लडेको छ। अहिले म हालैमा कसैसँग डिल गर्दै थिएँ जसको जीवनमा यो समस्या भइरहेको थियो। स्टार्टेड प्रभुको कुरादेखि सुरु भयो, तर के भयो, त्यो कुरा भत्किँदै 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 प्रभुको कुरा त कहाँ हरायो हरायो, बिचमा अर्कै कुराहरू बनिन थाल्यो। एकदमै गाह्रो। आज नि चर्चेसहरूभित्र, युथ फेलोसिपहरूभित्र यो समस्याहरू छ। सुन्नुहोस् है भाइहरू बहिनीहरू, सुन्नुहोस् यो कुरा। कसैको कमजोरी, कसैको इन्सिक्युरिटीलाई तपाईँले देख्दै हुनुहुन्छ अनि तपाईँको त्यो मान्छेप्रति लाइकिङ छ भने नि परमेश्वरको वचनलाई लिएर नि तपाईँले नि वचनको ढाललाई लिएर नि तपाईँको मतलबलाई सिद्ध गर्ने कोसिस नगर्नुहोस्। Never do that. म मेरो एउटा अनुभव म तपाईँलाई बताउन सक्छु।
एकपल्ट त्यस्तै भयो, त्यस्तै एउटा पर्सनल मेरो एक्सपिरियन्स, कसैसँग आएँ, त्यहाँदेखि हाम्रो वर्क प्लेसमा काम गर्ने ठाउँमा कोही आयो अनि कसैलाई देखेछ, त्यहाँदेखि त्यो व्यक्तिले चाहिँ मलाई अचानक परमेश्वरको वचनहरू पठाउन थाल्यो, एकदमै परमेश्वरको वचनहरू पठाउन थाल्यो, किनभने म एउटा सेवक हो भनेर चिन्थ्यो। तर त्यो वचन पठाउँदै गर्दाखेरि नि मलाई यस्तो लाग्यो, समथिङ is not right, केही कुरा चाहिँ राइट छैन। तर मलाई यस्तो लाग्यो, म को हो जज गर्ने, म जज गर्ने चाहिँ कोही पनि होइन। तर भए पनि मेरो सोलभित्र चाहिँ उसले त परमेश्वरकै वचन पठाउँदैछ, तर समथिङ is रङ भन्ने चाहिँ मलाई लागिरहेको थियो। तर मैले त्यसको केही समय बाद डिस्कभर गरेँ क्या, त्यहाँभित्र थुप्रो खिचडीहरू पाक्दै थिएछ। अनि त्यो दिन परमेश्वरले मलाई के एउटा कुरा बताउनु भन्छ नि, त्यो व्यक्ति जसले यो काम गर्दैछ अनि कसैको उसले हृदय जित्नको लागि त्यसरी गर्दैछ थ्रु कुनै सोर्सबाट। अनि त्यही दिन फर्स्ट डेमा नै प्रभुले मलाई बताउनु भयो त्यो मान्छे चाहिँ रङ हो भनिकन। अनि त्यो मान्छेको विषयलाई लिकन मैले एक दिन कसैलाई भने, हेर तिम्रो यो मान्छेसँग यस्तो यस्तो भइरहेको छ, तर यो प्रभुबाट होइन, म चाहिँ 100% स्योर छु, 100% स्योर छु। त्यो कुरा विश्वास गर्नु धेरै समय लाग्यो, तर प्रभुलाई धन्यवाद, प्रभुले उकास्नु भयो। यो नि एउटा अनुभव हो। आज म एउटा बाउको ठाउँमा, दाजुको ठाउँमा, एउटा सेवकको ठाउँमा बसेर तपाईँहरूलाई यो कुरा भन्न सक्छु। धेरैपल्ट नि हामीले त्यसरी फाइदा उठाउँछौँ, छोराहरू भाइहरू त्यसरी फाइदा उठाउँछौँ। परमेश्वरको वचनको ढाल बनाइकन you want to talk with somebody, नगर्नुहोस् त्यसो, किनभने नि त्यहाँ सिन प्रेजेन्ट हुन्छ, पाप उपस्थित हुन्छ, पाप उपस्थित हुन्छ। परमेश्वरले तपाईँको लागि राख्नु भएको कुरा तपाईँको हो भने चाहिँ नि, माथिबाट दिएको छ भने चाहिँ नि कसैले पनि खोसाउन सक्दैन। होइन भने चाहिँ तपाईँले जत्तिकै कुरा गरेर हासिल गर्नु भने एक दिन तपाईँले हासिल गरेको पनि उप्केर फुटेर भत्ताभुङ्गै भएर जान्छ। त्यो कम्युनिकेसन चाहिँ रङ हो। आज छोरीहरू सुन्नुहोस् यो कुरा, कम्युनिकेसन रङ हो त्यो। आज त्यो लेभलको होलिनेसमा यदि हामी जिउने हो भने, त्यो लेभलको होली होइन, अब ओके म कम्प्रोमाइज हो, मलाई चाहिएन होली सिट पनि चाहिएन, केही पनि चाहिएन, अब that is your cup of tea, त्यो तपाईँको आफ्नै कचौराको भाग हो। तर एज अ पहरादार, एउटा पहरादारको हिसाबमा, एज अ वाचम्यान, यो चाहिँ मेरो भन्ने काम हो। किनभने हामी धेरैपल्ट त्यसरी पनि त्यो परमेश्वरको वचनलाई पनि हामीले त्यसरी चलाउँछौँ। सो मूर्तिहरू, सो मेरो लाइफमा नि मैले चेक गर्नुपर्छ, म तपाईँको चेक गर्न सक्दिनँ, तर मेरो आफ्नो त्यो मूर्ति चाहिँ मिश्र देशको मूर्ति पनि होइन, एमोरीहरूको मूर्ति पनि होइन, त्यो चाहिँ इजरायलको घरानाको मूर्ति हो। त्यस्तो मूर्तिहरू छ भने बाइबलले भन्दैछ मूर्तिसँग चाहिँ परमेश्वरको मन्दिरको केही पनि सम्बन्ध छैन, किनभने हाम्रो परमेश्वर चाहिँ मूर्ति हुनुहुन्न, उहाँ चाहिँ is the living God, उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। अब मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्बन्ध? किनभने हामीहरू जीवित परमेश्वरको मन्दिर हो। हेर्नुहोस् त, यो मन्दिर चाहिँ मूर्तिको मन्दिर होइन, यो चाहिँ जीवित परमेश्वरको मन्दिर हो, जीवित परमेश्वरको मन्दिर हो। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु, I will live among you भनेर भन्नुभएको छ। यो जीवनमा परमेश्वर रहन चाहनुहुन्छ। वास्तवमा यो शरीर हाम्रो आफ्नै पनि होइन, हामीले अलरेडी बुझिहाल्यौँ। तर अब यो फाउन्डेसनलाई चाहिँ शैतानले के गरिदिएको छ, हाम्रो डल्लै हाम्रो जातिमा नै यो फाउन्डेसन के छ, भत्केको छ। अनि किन हाम्रो जाति हेलित छ, किन हाम्रो जाति घृणित छ, किन संसारले हामीलाई तल्लो नजरले हेर्छ, किन हेर्छ भन्दाखेरि चाहिँ किनभने यो सिड अलरेडी भत्केको छ, अलरेडी भत्केको छ। अनि त्यो भत्केको सिडले, बिग्रेको सिडले चाहिँ कहिले पनि सही कुराहरू उत्पन्न गर्न सक्दैन। अनि जे जे कुराहरू हामीले उत्पन्न गऱ्यौँ नि त्यो चाहिँ सबैजनाको अगाडि घृणाको पात्र, हाँसोको पात्र, थुप्रो कुराहरू भयो। अनि हामी बुझ्दै बुझ्दैन यो कुरालाई। अनि त्यो कुरालाई चाहिँ म भक्कु पढेर, म भक्कु नाम कमाएर, भक्कु धन कमाएर गर्छु भन्छ, तर एकजनाले भक्कु पढेर नाम गरेर धन कमाएर केही पनि हुँदैन। फेरि उसले भक्कु पढेर भक्कु नाम कमाएर भक्कु धन कमाएर कान्छी बुढी नै बिहा गरिरहेको हुन्छ। त्यही गल्ती नै दोहोरिरहेको हुन्छ। किन? There is the problem with the seed. बिउसँग समस्या छ। सो त्यो समस्यालाई डिल नगर्दाखेरि, त्यो समस्यालाई त्यत्तिकै राख्दाखेरि चाहिँ के हुन्छ, त्यो चाहिँ हाम्रो जीवनमा अझै बढ्दै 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 जान्छ अनि हामी कसैलाई पनि भन्न सक्दैनौँ। सो जतिजनाले जति जति अरू जातिहरू संसारमा भएको ठुल्ठुला मानिसहरूलाई हेर्नुहोस्, उनीहरूको लाइफमा, उनीहरूको सिडमा, उनीहरूको म्यारेज सिस्टममा हिलिङ आएको कारणले गर्दाखेरि उनीहरू भयङ्कर भएको, उनीहरू माथि उठेको। त्यो इन्स्टिट्युसनलाई उनीहरूले अनर गरेको कारणले गर्दाखेरि के भएको, उनीहरू माथि पुगेको। यद्यपि उनीहरूले प्रभुलाई विश्वास गर्दैन, तर त्यो इन्स्टिट्युसन छ नि होली म्यारेजको, त्योले गर्दाखेरि चाहिँ के भयो, उनीहरू माथि पुग्ने ठाउँ पायो, उनीहरूले लेभरेज गर्ने ठाउँ पायो। सो हामीले नाराबाजी लगाएर, हामीले कुनै के भनेर ब्यानर बनाएर या कुनै के भनेर हुँदैन। हामीले धमास दिएको गीतहरू बनाएर हुँदैन। कोही कोही बेला हामी त्यस्तो धमासे गीतहरू सुन्छौँ है, हामी त्यस्तो कुनै के के कुनै के के भन्ने गीतहरू अब भन्यो भने अहिले अप्ठ्यारो हुन्छ, भन्दिनँ। तर हामी त्यस्तोले चाहिँ के गर्छौँ, मन सन्तोक गरिरहेको हुन्छ। हुँदैन, मन सन्तोकको कुरा छोडौँ आज। Let's get real, real deal गरौँ हामी। सो आज हामी प्रार्थना गर्छौँ नि, आज त्यो स्पिरिटलाई नि हामी ब्रेक गरौँ। आज हामी यो भनौँ कि अब चाहिँ यो मन्दिर चाहिँ इन्कुबास, सुकुबास र अनहोली सिडलाई खडा गर्ने ठाउँ बनिँदैन। मेरो सिन्दुरे रङको हामीलाई चाहिँ नि यशैया 1:18 चाहिँ हामी भर्खर काउन्सिलिङ गर्दै गरेको अन्य मित्रहरूलाई हामी प्रयोग होइन, त्यो वचन हाम्रो लागि लेखेको। प्रभुले इजरायलको घरानालाई भन्नुभएको, प्रभुले नि त्यो चाहिँ नि मोआबीहरूलाई भन्नुभएको होइन। तपाईँले पढ्नुहोस् त बाइबलमा, इजरायलको घरानालाई भनेको, हामीलाई भनेको। आऊ हामीहरू बहस गरौँ, तिमीहरूको पाप सिन्दुरे रङको छ, गाढा रातो रङको छ, जेनेरेसनदेखि गाढा भएर आएको छ, आज हामी बात गरौँ न, प्रभुले भन्नुभएको। सो अहिले पनि हामी त्यो कुरासँग समस्याले सताइएका छौँ। अहिले पनि पोर्नोग्राफी हेर्नु मन परिरहेको छ, अहिले पनि लुकी लुकी त्यस्तो कुराहरू गर्न मन परिरहेको छ, हेर्न मन परिरहेको छ, त्यस्तो जोक्सहरू भन्ने बित्तिकै कान ठाडो भइहालेको छ, मनभित्र त्यस्तो कुराहरू खेलिरहेको छ, आफैलाई त्यस्तो प्रकारले प्रस्तुत गर्न मन परिरहेको छ, अथवा कसैको त्यो प्रस्तुतिलाई आफूलाई हेर्नु, आँखा उ गरेर हेर्नु मन परिरहेको छ। किन भन्नुहोस् त, त्यो तपाईँ होइन, it is not you. तपाईँको अङ्गमा काम गर्ने अभिलाषा हो। बाइबलले त्यही भनेको छ, तिमीहरूमा लडाइँ कहाँबाट आउँछ, तिमीहरूमा झगडा कहाँबाट आउँछ, तिम्रो अङ्गमा सङ्ग्राम गर्ने तिम्रो अभिलाषाहरूबाट होइन। सो यो अभिलाषालाई चाहिँ जबसम्म हामीले पालिरहन्छौँ, यसले हामीलाई समस्यामा पारिरहन्छ। अनि हामी के भन्छौँ, ओ मेरो फ्यामिलीमा यस्तो प्रब्लम छ, मेरो आमाले गर्दा, मेरो बाउले गर्दा। होइन, प्लिज हामी छोडिदिउँ त्यो बहाना गर्नु। Let's face the truth. आज तपाईँले चाहिँ के भन्नुहुन्छ त? के तपाईँ तिनीहरूको बिचबाट निस्केर आउन तयारी हुनुहुन्छ? प्रभुले भन्नुहुँदैछ तिनीहरूको बिचबाट निस्केर आऊ अनि म तिमीलाई ग्रहण गर्छु। अब अहिलेसम्म हामीले भन्यौँ होला, तर आज त्यो स्पिरिटलाई हामी हाम्रो जीवनमा निकालौँ, हामी तिनीहरूको बिचबाट निस्केर आउँ। हाम्रो बिलिफ सिस्टम, हाम्रो थट सिस्टमलाई आज हामी फेरि पनि परमेश्वरसँग अलाइनमेन्टमा ल्याउँ। मेरो विचार चाहिँ तिमीहरूको विचार होइन। सो जुन चाहिँ उहाँको विचार हो नि, त्यो विचारसँग हामीले जोडौँ आफैलाई। परमेश्वरको विचारसँग हामी अलाइनमेन्टमा आउँ, त्यहाँ चाहिँ मिलापमा आउँ। हामी जब हामी मिलापमा आउन थाल्छौँ, त्यहाँ हामीले ठुलो ब्रेक थ्रुलाई देख्न थाल्छौँ, त्यहाँ ठुलो छुटकारालाई हामी देख्न थाल्छौँ। त्यो मिलापमा आउनु हामीलाई आवश्यक छ, त्यो मिलापमा आउनु आवश्यक छ। होइन भने हामी के गर्छौँ, हामी आफैसँग फ्लर्ट गरिरहन्छौँ। त्यहाँदेखि के हुन्छ, त्यो साइकल अघि त्यो जुन चाहिँ स्पिडमा घुम्दै थियो अगाडिको जेनेरेसनमा 30-40को स्पिडमा घुम्दै थियो होला, तपाईँकोमा आउँदाखेरि डबल हुन्छ, त्यो 80 हुन्छ। त्यहाँदेखि तपाईँको छोराछोरीकोमा जाँदाखेरि त नि त्यो त बियोन्ड कन्ट्रोल हुन्छ। यो कुराहरू थाहा थिएन नि हामीलाई थाहा थिएन। थाहा नभएर अज्ञानताको कुराहरूलाई चाहिँ बाइबलमा के भनेको छ, अज्ञानताको समयलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, माफ गर्नुहुन्छ, माफ गर्नुहुन्छ। सो हाम्रो लागि एउटा गुड स्टार्ट छ, गुड स्टार्ट छ। हाम्रो प्रभुले चाहिँ हाम्रो हार्टलाई चाहनुहुन्छ, हाम्रो हृदयलाई चाहनुहुन्छ। सो यो गुड स्टार्टलाई हामीले राखौँ हाम्रो जीवनमा। आज नि अब यो वचन त लामो छ, मैले बोलेँ भने बोलेको बोलेकै हुन्छ होला, मेरो टाइम त अलरेडी पुरा भइसकेछ। तर यसलाई अब प्रभुले बोल्नु दियो भने यसलाई अझै नेक्स्ट टाइम हामी हेर्छौँ, थाहा छैन। तर अब हामी बुद्धिमान छौँ, यति भनेपछि त हामी धेरै कुरालाई बुझ्छौँ, यति भनेपछि धेरै कुरालाई बुझ्छौँ। सो आज हाम्रो लडाइँ चाहिँ त्यो स्पिरिटसँग छ एउटा है। अर्को चाहिँ त्यो स्पिरिटलाई एन्टरटेन गर्ने हाम्रो आफ्नै बेहोराहरूसँग पनि आज हामी लडाइँ लडौँ। एउटा वचनलाई पढ्छु, इजिकेलको किताब 8 अध्यायको 12 पद। इजिकेलको किताब 8 अध्यायको 12 पद सबैजनाले हेर्नुहोस्, नानीहरूले पनि खोलेर पढ्नु लाउनुहोस् है। म पनि यहाँ खोल्छु इजिकेलको किताब 8 अध्यायको 12 पद। सो अघि हामीले idol of the house of Israel, इजरायलको घरानाको मूर्तिहरूलाई हेऱ्यो भने चाहिँ यहाँ चाहिँ फेरि रुम अफ पिक्चर्स भनेर लेखेको रहेछ, नक्साको कोठाहरू भनेर लेखेको रहेछ, नक्साको कोठाहरू। इजिकेलको किताब 8 अध्यायको 12 पदमा, तब उहाँले मलाई भन्नुभयो, हे मानिस, इजरायलका घरानाका बुढा प्रधानहरू अँध्यारोमा चित्रले भरिएको आफ्नो आफ्नो कोठामा के गर्दैछन्, के गर्दैछ छन्, के गर्दा रहेछन्, के तैँले देखिस्? सो यहाँ के भन्दैछ, एउटा कोठा रहेछ अनि त्यसलाई चाहिँ रुम अफ पिक्चर्स भनेको रहेछ, आफ्नो आफ्नो नक्साहरूको कोठा, मूर्ति पनि रहेछ, आफ्नो आफ्नो नक्साको कोठाहरू पनि रहेछ। कस्तो नक्साहरू राखेको छ हामीले त्यहाँ, नक्सा राख्ने कोठा बनाएको रहेछ यिनीहरूले त। हामीले अरू बेला हेर्दाखेरि त थुप्रो पुजारीले एउटै कोठामा हेरेको मात्रै बुझ्छ, तर बाइबलमा त्यसरी लेखेको छैन रहेछ। हामीले बुझ्दाखेरि चाहिँ त्यसरी बुझेको थियौँ, तर बाइबलमा भन्दैछ आफ्नो आफ्नो। Then he said to me, Son of man, have you seen what the elders of the house of Israel are doing in the dark, each in his room of pictures? आफ्नो आफ्नो नक्सा राख्ने कोठाहरूमा। सो कसैले मूर्ति त राखेको छैन होला, तर नक्सा पनि बसेको हुन्छ। हेर्नुहोस् है, नक्सा पनि बसेको हुन्छ। Pictures are very powerful. नक्साले बहुत कुरा बोल्छ, बहुत कुरा बोल्छ। अन्त नानीको आमा गर्भमा बालक आयो भने के गर्छ, उनीहरू राम्रो राम्रै राम्रै नानीहरूको नक्सालाई अगाडि राख्ने गर्छ, किनभने त्यो नानीलाई हेर्दा हेर्दा त्यसको इमेज आओस् भन्ने है। टु सम एक्सटेन्ट साइन्टिफिकली कहाँसम्म ट्रुथ हो, हुनु पनि सक्छ नहुनु पनि सक्छ, तर जे भए तापनि जे कुरालाई हामी हेरिरहेको हुन्छौँ नि, हामी त्यही कुरालाई हामी भित्र गर्भधारण गर्दै गरेका हुन्छौँ। सो आज तपाईँको त्यो नक्सा राख्ने कोठामा नि